एक अर्को।
काम गर्नै पर्छ।
Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो मा। आज चाहिँ मेसिनमा कोदो कुट्ने छौँ, त्यसै गरी खानतिर जानेछौँ गाइस। गाउँघरको भ्यू यस्तै छ है। आजको हालचाल चाहिँ यसै गरी यतातिरै। अब म चाहिँ तपाईँहरूलाई कोदो चाहिँ मेसिनमा कसरी कुट्छ त्यो भिडियो चाहिँ देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो त्यहाँ हाम्रो आमाहरूकोमा कुट्दैछ कोदो। त्यहाँ चाहिँ अब म त्यहाँ कसरी कुट्छ, कसरी कोदो निक्लिन्छ त्यो सबै देखाउने छु त गाइस तपाईँहरूलाई है त। हाम्रो आपामाको चाहिँ चार भकरी कोदो कुट्दैछ यहाँ मेसिनले सर्लक्क पारी। यहाँ आमामामा खतरा कुट्दो रहेछ यार मेसिनले चाहिँ। यहाँ एक भकरी, दुई भकरी, तिन भकरी चाहिँ कुटिसक्यो। अब दुई भकरी बाँकी रहेछ। हुन्छ, मेसिन चाहिँ आएपछि एकदम सजिलो भयो गाइस। यहाँ केलाउनु पनि परेन, यताबाट सर्लक्क यो कोदो हाल्यो, कोदोको यो के भन्छ यसलाई, कोदोको बाल हाल्यो यहाँबाट। त्यसरी यहाँ हाल्यो, त्यसपछि यताबाट हो एकदम एकदम राम्रो हुनेछ त। हो यसरी यहाँबाट यहाँ झिकुटे निस्क्यो, यसरी छुकुटे। यहाँबाट यो चाहिँ यसलाई छुकुटी भन्छ हाम्रो भाषामा चाहिँ, यसलाई छुकुटी भन्छ गाइस। यस्तो निस्किन्छ त्यहाँदेखि यताबाट कोदो सर्लक्क पऱ्यो, यसरी कोदो निस्किन्छ यहाँ। कोदो यस्तो निस्केपछि त्यसपछि यता चाहिँ भुस, यसरी भुस निस्किन्छ सर्लक्क पऱ्यो, यत्रो भुस निस्किसकेको छ। अहिलेसम्म चाहिँ यहाँ 4-5 मुरी कोदो कुटिसक्यो अघि 2 घन्टामा चाहिँ। यति यता एक धोरो, दुई धोरो, तिन धोरो, चार धोरो यहाँ। त्यसै गरी यहाँ यत्रो ठुलो धोमे, एक धोमे, एक थुन्चे, थुन्चे भन्छ, थुन्चेलाई चाहिँ फेरि हाम्रो भाषामा चाहिँ धोमे भन्छ गाइस। त्यही भएर अलि नेपालीमा यो उच्चारण गर्न अलिकति गल्ती हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु म गाइस। यस्तो दामी छ, अझै दुई बकर चाहिँ बाँकी नै छ। एकदम सजिलो हुने रहेछ गाइस। सम्म चाहिँ एक थुन्चे, अर्को एक, दुई थुन्चे, त्यसै गरी यहाँ चाहिँ एक धोक्रो, दुई धोक्रो, तिन धोक्रो, चार धोक्रो, पाँच धोक्रो, योसँग पाँच धोक्रो हुने रहेछ। भएछ 6-7 मुरी भयो, 6-7 मुरी भइसकेछ। अझै बाँकी छ अलिकति। आज 10 मुरी जति निस्किने रहेछ क्या हो जस्तो लाग्यो हाम्रो आप्पाको यहाँ कोदो चाहिँ। गाइस आज चाहिँ कोदो कुटाइ चल्दैछ यहाँ चाहिँ सर्लक्क पारी। यहाँ कोदो 2-3 घन्टामा 4 भकरी, 4-5 भकरी कोदो चाहिँ एकचोटि खलास गर्ने रहेछ गाइस। है खतरा। बारीमा चाहिँ तोरीको फुल मजाले फुलिरहेछ गाइस। यस्तै चाहिँ आजकल चाहिँ हरियाली भनेको त्यही गाउँबारी र गाउँबारी मात्रै हो गाइस। त्यसपछि चाहिँ अरू ठाउँमा चाहिँ उजाड हुँदै आयो, किनकि घाँसहरू सुक्दै आएको छ गाइस। किनकि अब हिउँदो महिना आयो, हिउँदो महिनामा चाहिँ घाँसहरू चाहिँ सबै सुक्ने गर्छ गाइस। यस्तै चाहिँ यहाँ हाम्रो तीर्थ भाइले चाहिँ यहाँ पुरै बुगान्दैछ, यसरी यसरी बुगाउनु पर्ने हुन्छ गाइस। हाम्रो कम्पनीमा चाहिँ काम चाहिँ खतरा चल्छ। फेरि तलतिर चाहिँ ढुङ्गा चिर्ने कार्यक्रम चलिरहेको छ भने यतातिर एकजनाले गाडी चलाउने, त्यसै गरी यता चाहिँ बुक हान्ने हामी चाहिँ दुईजना चाहिँ पालै पालो हान्नुपर्ने हुन्छ। तल चाहिँ यस्तो खाँच छ, माथि चाहिँ बुक हान्नुपर्ने हुन्छ। खानीमा काम गर्नु पनि एकदम डेन्जर डेन्जर छ गाइस, तर पनि कोनो बात नहीं भने चाहिँ हामी चाहिँ यहाँ काम गरिरहेछौँ। को हम्बर गाइस यो लगभग 5 किलो समथिङ हुन्छ। 5 किलो हम्बर हामी चाहिँ दिनभरि चलाउनु पर्ने हुन्छ। यसरी यो हम्बर डेन्जर चलाउँछौँ हामी चाहिँ। यो हाम्रो धोमे भाइ चाहिँ एकदम हम्बर हाल्नमा चाहिँ खतरा। फेरि यता माइला पनि फेरि कम्तीको चाहिँ छैन, फेरि डेन्जर हान्छ हामी चाहिँ बुक चाहिँ गाइस।
एकदम होइन।
कम्तीको चाहिँ छैन फेरि। डेन्जर हान्छ हामी चाहिँ बुक चाहिँ गाइस।
ल ल दाजु अलि मजा ल ल ल।
ल ल गाडी अङ्कल भिरतिर फाल्लास नयाँ गाडी।
अब चाहिँ मेरो टर्न गाइस, यहाँ हम्बर हान्ने टर्न।
के गर्नु जीवनमा दुःख नगरी नहुने, काम गर्नै पर्ने, दुःख गर्नै पर्ने। जे होस् अङ्कलले हम्बर चाहिँ गतिले हान्नुहुन्छ, जे होस् हानै खतरा तपाईँको। यस्तो भिरमा काम गर्नुपर्छ अनि जे होस् अङ्कलको हम्बर हानै चाहिँ हो, मैले पत्तै तपाईँलाई यार।
आजको हाम्रो दिनभरिको ढुङ्गा चाहिँ दुई दिनको, यता दुई दिनको पुग्यो, यता यसरी यता यसो गरी यति आजको र हिजोको गरेर ढुङ्गामा ढुङ्गा राखेर यसरी कुदाउनु पर्ने हुन्छ गाई चाहिँ। हाम्रो पालामले चाहिँ ढुङ्गा ल्याउँदै हुनुहुन्छ यता यसरी यस्तो अप्ठ्यारो बाटोमा यस्तो ढुङ्गा ल्याउनुपर्छ गाइस। यो पालाम यो डेन्जर बाटोमा यस्तो ढुङ्गा बोक्नुपर्छ गाइस यसरी। आया यसरी ढुङ्गा बोक्नुपर्छ गाइस, दुखाउनुहुन्छ धेरै। अप्ठ्यारो बाटोमा यस्तो ढुङ्गा बोक्नु पर्ने हुन्छ गाइस। जिन्दगी चलाउन गाह्रो छ हौ, गाह्रो छ हुन्छ। अब फेरि हामी चाहिँ ढुङ्गा लिन जाँदैछौँ। यो हाम्रो हार्पे माइलापा यता ढुङ्गा लिन जाँदैछौँ। फेरि एक बारी पुर्याएर पनि फेरि एक बारी ढुङ्गा लिन जाँदैछौँ। यस्तो अप्ठ्यारो बाटोमा हिँड्नुपर्ने हुन्छ। जुन यो अगाडिको चाहिँ हाम्रो के पालबहादुर माइलापा, यहाँ बाटो दिनुपर्छ। फेरि माथिबाट चाहिँ ढुङ्गा ल्याउँदै हुन्छ हाम्रो बाजेले फेरि यसरी।
ओके।
ओके।